अहिले हामीहरूको अलिकति समस्या देखायो कि
यो सबैलाई थाहा भएको कुरा हो। ईटाभट्टा त्यसले गहिराई बनाउँछ, त्यो जमिनको ऊर्जा शक्ति चाहिँ नि त्यहाँ कम हुन्छ, त्यहाँ जान्छ। हामीहरूले खेतहरूमा जति पनि मलहरू हालो, पानीले बगाएर उसको गहिरो हुन्छ, उसको गहिरोमा जान्छ।
यो फोहोर हजुर चप्पल सप्पल ल्याएर यहाँ म्याजिकको चप्पलको यहाँ हेर्नु कस्तो फोहोर छ हाम्रो।
त्यो म्याजिक चप्पलको कडहरू ल्याएर यहाँ जलाउँदाखेरि यहाँको अवस्था अलिकति फोहोर देखिएको स्थान
वास्तविकमा भन्नुपर्दाखेरि किसानले कृषियोग्य जमिनको साथसाथ मानव र पशुपन्छीदेखि लिएर सबै क्षेत्रमा हानि नोक्सानी चाहिँ भइरहेको छ।
घटेको भन्नुभयो कि
अलिकति उत्पादन कम भएको चाहिँ अब यो मौसम जलवायुको कारणले पनि हुनसक्छ। उद्योगैमा गुनासो मलाई त्यसरी जोडिएर चाहिँ गर्नु भएको छैन। अब खोइ मिडियाहरू यसरी तपाईँहरूलाई अब बाहिर बाहिर गर्नु भएको छ भने चाहिँ अब त्यही भएर आउनु होला।
यहाँको
अहिले हामीहरूको अलिकति समस्या देखायो। यही बोट बिरुवाको धेरै हामीहरूलाई समस्या भएको छ।
भट्टाले चाहिँ के समस्या गरिरहेछ यहाँ?
अब भट्टाले त अब के समस्या छ, अब बाहिरकै अब जनहरू अब आइराखेको छ, त्यो पचेरीहरू इँटा बनाउने उनीहरू काम गर्छ। अब
यो ईटाभट्टामा चाहिँ यहाँ स्थानीय कर्मचारीहरू छ कि छैन, कामदारहरू छ कि छैन?
ए छ, एक दुईजना मात्रै छ, दुई चारजना पाँचजना मात्रै छ।
एक दुईजना मात्रै छ। भनेको अधिकांश के छ, बाहिरबाट आएको छ कि
त्यो पथरी जति छ त्यो बङ्गलादेशबाट आइराखेको छ, काम गरिराखेको छ, इँटा बनाइराखेको छ। त्यस्तै।
बनाइराखेको छ?
तपाईँलाई ईटाभट्टाको सवालमा के छ भने यो सबैलाई थाहा भएको कुरा हो। ईटाभट्टा त्यसले गहिराई बनाउँछ, त्यो जमिनको ऊर्जा शक्ति चाहिँ नि त्यहाँ कम हुन्छ, त्यहाँ जान्छ। हामीहरूले खेतहरूमा जति पनि मलहरू हालो, पानीले बगाएर उसको गहिरो हुन्छ, उसको गहिरोमा जान्छ। हामीहरूको खेतीको ऊर्जा शक्तिहरू, उत्पादन क्षमताहरू यो घट्छ, यो निश्चित हो एउटा कुरा। अर्को कुरो, यदि हाम्रो यहाँनिर ईटाभट्टा भइसकेपछि हाम्रो यहाँ स्थानीयहरू हेर्नु त कति बेरोजगारीहरू हुन्छन्। कानुनमा पनि छ, जुन ठाउँमा चाहिँ नि यदि भट्टाहरू अथवा केही कारखानाहरू उत्पादन गर्ने हो भने स्थानीयलाई 80% त्यहाँ जागिर दिनुपर्छ, तर त्यो यहाँ भइरहेको छैन भन्ने कुराहरू यहाँको स्थानीयबाट मैले पनि बुझेको हो। यो कुराले गर्दा सँगसँगै अब ईटाभट्टाले यहाँ असर त गरिरहेको छ। अब धुवाँहरूको कारणले गर्दाखेरिमा, उत्पादनको हिसाबको कारणहरूले गर्दाखेरिमा अब यहाँ कसरी ईटाभट्टा स्थापना भयो त्यतातिर नजाउँ। अब भइसकेको कुरा छ भने यसलाई कसरी निराकार गर्न सकिन्छ, यसको निकास के हुन्छ, त्यो निकासको सँगसँगै यहाँको स्थानीयहरूले चाहिँ नि यहाँ रोजगारी पाउनुपर्छ भन्ने मेरो भनाइ छ।
बनायो।
यो फोहोर हजुर चप्पल सप्पल ल्याएर यहाँ म्याजिकको चप्पलको यहाँ हेर्नु कस्तो फोहोर छ हाम्रो। प्रदूषण भइरहेको छ गाउँमा, जताततै ऊ ल्याट्रिन बाथरुम गर्छ, के गर्नु, यहाँ त दिक्कत भइसकेको छ हामीलाई।
यसले
उहाँ त हजुरलाई थाहै होला धुवाँ कस्तो हुन्छ भने चप्पलको धुवाँ सबै यहाँ गाउँमा त।
कुन चप्पलहरू हो यिनीहरू? यो चाहिँ
अब कुन कुन म्याजिक हो, के के हो, के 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 ल्याएर डोरी सोरी के के फाल्छ, सबै प्लास्टिक नै हो। अब त्यसको समाधान गर्नु पर्यो हजुरलाई, के कसो हुन्छ भने अलिक अब बाटोघाटो हिँड्न पनि लायक छैन। एक त हामी भर भर साल धुलो खाइरहेको छु गाउँमा, तर कोही सुनवाई छैन यहाँ।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो म्याजिक चप्पलका कडहरू यहाँ ल्याउँदाखेरि यहाँ पुरै फोहोर देखिएको छ र यहाँको वातावरण पनि अस्वस्थ बन्दै गएको अवस्था उहाँहरूले जानकारी गराउँदै हुनुहुन्छ। जस्तै तपाईँले यो गरिरहँदाखेरि जानकारी के आयो कि आएन हाम्रो गाउँपालिकाबाट अथवा प्रशासनमा के जानकारी गराउनु भयो कि भएन, स्वास्थ्यलाई हानिकारक हुँदैछ भन्ने कुरा?
त्यो त थाहा भएन हजुर, अब नेताहरूलाई भनेको होइन, अब यिनीहरू बाउ भइहाल्छ, यी सबै थोक गरिदिइहाल्छु, तर नेताहरू भन्छ।
कसले भनेको चाहिँ? को नेता?
अब नेताको नाम के भन्नु, अब सबै नेतै छ गाउँमा, कसलाई भन्नु अब।
सबै नेतै छन्। सबै थोक हुन्छ हुन्छ भन्दा भन्दै यहाँ चाहिँ कटहरी गाउँपालिकाको यो 6 नम्बर वार्ड होइन, यो 6 नम्बर वार्डको भट्टाको साउजीले चाहिँ म्याजिक चप्पल भनेको जुन साउजी छन् त्यो भट्टा त्यो म्याजिक चप्पलको कडहरू ल्याएर यहाँ जलाउँदाखेरि यहाँको अवस्था अलिकति फोहोर देखिएको स्थानीयवासीहरूले बताउँदैछन् र अर्को कुरा यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर उनीहरूको माग पनि छन्।
हजुर 6 नम्बरबाट बजारबाट ल्याउँछ।
तपाईँ यहाँ देख्न सक्नुहुन्छ चप्पल जुत्ताका कडहरू र वेस्टेज सामानहरू यहाँ फालेर हरेक दिन प्राय प्राय जलाइरहेको अवस्था स्थानीयवासीहरूले बताएका छन्। र अर्को कुरा यो जलिरहँदाखेरि अक्सिजनमा अथवा हावामा मिसिएर यहाँ श्वास प्रश्वासमा समस्या भएको स्थानीयहरूले स्पष्ट रूपमा बताएका छन् र जथाभावी फोहोर गरेर अनि अर्को कुरा भट्टाका कर्मचारीहरू जुन हाम्रो वेस्ट बङ्गालबाट आएका कर्मचारीहरूले चाहिँ जथाभावी रोडमा चाहिँ दिसा पिसाब गरेको त्यो पनि देखिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साथीले एउटा सामान यो कुन चप्पल भने किटो ब्रान्डको चप्पलहरू रहेका छन्।
वास्तविकमा भन्नुपर्दाखेरि किसानले कृषियोग्य जमिनको साथसाथ मानव र पशुपन्छीदेखि लिएर सबै क्षेत्रमा हानि नोक्सानी चाहिँ भइरहेको छ। र यो विषयमा चाहिँ भन्नुपर्दाखेरि वास्तवमा कटहरी गाउँपालिका स्थानीय सरकार यसको जिम्मेवारी हुनुपर्ने एकदम आवश्यकता किन छ भने यस कटहरी गाउँपालिकामा रहेको जनता स्थानीय सरकारको दायित्वभित्र परेको हुनाले मेन त विषयवस्तुगत रूपले हेर्नु पर्दाखेरि यहाँ किनभने कटहरी गाउँपालिकाको एउटा भट्टा जुन यहाँ 7-8वटा भट्टाहरू यस पालिकामा रहेको छ कटहरी गाउँपालिकामा, किनभने एउटा कटहरी गाउँपालिकाले भट्टालाई नै तपाईहरूले स्थानीयलाई पहिलो प्राथमिकतामा राख्नुहोस्, एउटा आह्वान पत्र राख्नुहोस्, बोलपत्र राखेर तपाईहरूले भट्टा चलाउनुहोस् भन्ने कटहरी गाउँपालिकाको स्थानीय सरकारले गराउनु पर्ने र दायित्व पनि हो। तर त्यो पनि नभइरहेको अवस्था पनि हो, किनभने श्रमको रूपमा पनि कामको लागि पनि नबोलाइरहेको अवस्था वायु प्रदूषणको कारणले गर्दा र यस जुन ठाउँमा भट्टा छ त्यो क्षेत्रमा लगभग तपाईँको 250 मिटरसम्म चाहिँ त्यो प्रदूषणले चाहिँ तपाईँको जुन माटोको जुन उर्वरा शक्ति हुन्छ त्यो चाहिँ शोषण गरेर उहाँ किनभने भट्टाले जुन शोषण गरेर त्यहाँको पानीहरू, त्यहाँको मुहानको पानीहरू जमिन सबै सुक्खापन ल्याइसकेपछि उर्वरा शक्ति चाहिँ यहाँ घटिरहेको अवस्था नै वास्तवमै यो हो। यो विषयमा चाहिँ हुन त म यहाँ यो कटहरी गाउँपालिकाको एउटा सामाजिक क्षेत्रबाट एउटा सचेत नागरिकको हिसाबले मैले भन्नुपर्दाखेरि कटहरी गाउँपालिकालाई हामीले यो विषयमा हामी पटक पटक पनि सरकारको विषय राखेर यो पटक पटक पनि हामीले सुझावको माध्यमबाट हामीले दिए पनि उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ अलिकति कठोर लिइरहेको अवस्था छैन। र यो प्रदेशमा पनि यदि यहाँ मानिरहेका छैन, प्रदेशलाई अथवा सङ्घलाई यो सम्बन्धी एउटा चासोको विषय लिएर उहाँले यो विषयको निष्कर्ष निकालेर चाहिँ एउटा निधो गराउनु पर्ने त्यो पनि नदेखिरहेको अवस्था। स्थानीय सरकार किन स्वयं जिम्मेवारी चाहिँ हुनुपर्ने र गराउनु पर्ने वातावरण दोहोरो भूमिका चाहिँ कटहरी गाउँपालिकाले नै गर्नुपर्ने र प्रदेशले नै गर्नुपर्ने, तर त्यो चाहिँ नभइरहेको अवस्था हो। स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारले पनि अहिले यो विषयको कुनै ध्यान चाहिँ पुऱ्याएको छैन र लिएको पनि छैन। मलाई जहाँसम्म लाग्छ मलाई चाहिँ अहिलेसम्म थाहा छैन।
इँटाका धुलो धुवाले गर्दाखेरि यहाँ कतिजना आँखाको बिरामी भए भन्ने कुरा पनि आयो अघि उता कुरा गर्दाखेरि, यसमा चाहिँ के छ तपाईँको?
वास्तविकमा भन्नुपर्दाखेरि इँटाको जुन प्रदूषणले गर्दाखेरि तपाईँको आँखा मात्रै प्रदूषण होइन, जुन सुत्केरी महिलाहरू जुन उहाँहरूको स्वास्थ्य प्रज्वलनदेखि लिएर उहाँहरूको गर्भको अवस्थामा उहाँको धेरै मानवीय क्षति, मान्छेमा मात्रै मानवीय क्षति होइन, तपाईँको वस्तुहरू गाई बस्तुदेखि लिएर बाख्रा भैँसी इत्यादि चौपहियाको जति छ सबैमा चाहिँ यो वातावरणले धेरै हानि पुर्याइरहेको छ।
20औं वर्ष भयो यो भट्टा सञ्चालन भएको यहाँ। अब यो चाहिँ औद्योगिक क्षेत्रको रूपमा वर्गीकरण गरेर सरकारले प्रशस्त यहाँ आसपासमा अरू पनि भट्टा छन्, अजन्ता भयो, अम्बे भयो, एसिसी भयो, हाम्रो विराट भट्टा, यो यहाँ सबै भट्टाहरू प्रशस्तै छन्। उर्वरा शक्तिको कुरा गर्दै गर्दाखेरि भनेको अब 20औं वर्ष भट्टा सञ्चालन भइसके, अब आम्ने सामने धान खेती पनि हेर्न सकिन्छ, राम्रै उत्पादन भएको मैले चाहिँ देख्छु यहाँ होइन। स्थानीय स्तरमा उद्योग खोल्दाखेरि भनेको यो चाहिँ स्थानीय स्तरलाई पनि फाइदाको कुरा हो। यहाँ जति पनि अधिकांश काम गर्ने मजदुरहरू अब यहाँको मान्छेबाट यो कालीगढ सम्भव नभएर पश्चिम बङ्गालबाट मान्छे आउने गर्छन्, तर पनि यहाँका गाडी चालक, सहचालक, मुन्सी हामीहरू सबैलाई चाहिँ एउटा रोजगार चाहिँ जोडेको छ कारखानाले। अब यो विषयमा चाहिँ अब स्थानीय सरकारले ध्यान दिने कुरा हो। उर्वरा घटेको त्यस्तो क्षति भएको मैले चाहिँ पाएको छुइनँ।
कति प्रतिशत हाम्रो बङ्गालबाट कर्मचारी ल्याउनु भएको छ कामदार, र यहाँको चाहिँ कति प्रतिशत होला स्थानीय?
अब यहाँको चाहिँ कस्तो हुन्छ भने अब तपाईँको यहाँ इँटा बनाएर हामीलाई दिन सक्ने यहाँको स्थानीय स्तरबाट हुन्न। यो हाम्रो भट्टामा मात्र होइन, नेपालका अधिकांश सबै भट्टामा चाहिँ तपाईँको यो मजदुरहरू बाहिरबाट यो कच्चा इँटा बनाउनलाई पकाउनलाई यहाँको मान्छेसँग सिप नभएर हो कि होइन, सिप पनि छैन एउटा किसिम। अर्को कुरा बाहिरैबाट मान्छे चाहिँ आउने गर्छन् होइन। यो हाम्रो भट्टामा मात्र होइन, सबै भट्टामा त्यही हो।
अन्य कुरामा जस्तो हाजिरामा काम गर्ने मान्छेहरू भए, मुन्सी भए होइन, म एउटा बाहिरबाट अब धनकुटाबाट म आएको छु, यहाँ कार्यरत छु। म मुख्य जिम्मेवारी मेरो एउटा लेखासँग सम्बन्धित हिसाब किताबहरू हेर्ने गर्छु। मुन्सीहरू यहीँको हुनुहुन्छ, गाडीका तपाईँको ट्र्याक्टर चालकहरू, सहचालकहरू सबै यहीँको हुनुहुन्छ, लोकलै मान्छेहरू हुनुहुन्छ। सबैजना हाजिरामा काम गर्ने मान्छे बाहिरको आउँदैन, यहीँको मान्छे आउँछन्। लगभग अब 25-30% मान्छेहरू यहाँ पनि काम गर्छन्।
यहाँ पनि घटेको भन्दैछ कि
अलिकति उत्पादन कम भएको चाहिँ अब यो मौसम जलवायुको कारणले पनि हुनसक्छ, उद्योगै मात्र चाहिँ होइन, होइन।
जलवायु भनेको उद्योगले घटाउने हो नि त,
त्यो कुरा चाहिँ अब नेपाल सरकारले सम्बन्धित ठाउँले नियमन गर्ने कुरा हो। अब हाम्रो कुरा चाहिँ त्यो होइन। अब हाम्रा
त्यसले जनतालाई असर पार्छ पार्दैन? स्वास्थ्यमा पार्छ या पार्दैन तपाईँको विचारमा?
अब त्यो त तपाईँको यहाँ सुन्नु न, अब नजिकै वायुमा तपाईँको अब कोइलाको कार्बनहरू उठ्दाखेरि निश्चय नै त्यो त पार्छ नि, मान्छेको ऊ हुन्। तर त्यस्तो तरिकाले चाहिँ अब यो माथि अलिकति उ गरेर हुन्छ रातिको समय, त्यस्तो धेरै असर चाहिँ पार्दैन। तर अब प्रदूषणको कुरामा धुवामा, अब तपाईँको हावामा अक्सिजनमा धुवा मिसिँदाखेरि तपाईँ आफै विचार गर्नु न, प्रदूषण त हुन्छ नि।
भनेको प्रदूषण हुन्छ, तर माथि हुँदाखेरि अलिकति प्रदूषण कम हुन्छ, कम गर्छ।
अब उद्योग चलेपछि त प्रदूषण त हुन्छ, त्यसले कम गर्छ। अब साँच्चै नियमन गर्ने हो भने अब तपाईँको स्थानीय स्तरमा खोलेका यत्र उद्योग कारखानाले हरेक कुरा राजस्वदेखि लिएर सबै कुरामा सहयोग गरेको छ, औद्योगिक क्षेत्र निर्धारण गरेको छ। अब उद्योगमा धुवाँ आयो भनेर रोक्ने, अब प्रदूषण भयो भन्ने छुट चाहिँ अब औद्योगिक क्षेत्र भएकोले त्यो चाहिँ अब ठिकै हो। तपाईँको प्रश्न मान्छेसँग जोडिएको, जीवनसँग जोडिएको श्वास प्रश्वास असर त पर्छ।
अहिले यो चाहिँ के भइरहेछ ठ्याक्कै भन्नु?
यो काम चाहिँ अहिले अब हामीले यो पथेरलाई सफा गर्ने, अब यो पथेर भनेको इँटा बनाउने ठाउँलाई क्लिनिङ गर्ने, अब यसलाई माटो मिलाइदिने, अनि मजदुरहरू काम गर्छन् यहाँ, हामी माटो दिन्छौँ, यहीँ उनीहरूले इँटा बनाउँछन्, अनि बनाउने त्यो ठाउँ यो स्पेस बनाएको ठाउँ प्लेन बनाएको हामीले त्यो ठाउँ बनाएको।
स्पेस बनाएको, इँटा बनाउनेले ठाउँ बनाइदिएको, ठाउँ।
हामीले भरिसक सबभन्दा पहिलो चाहिँ अब उद्योगबाट प्रदूषण हुँदैन भन्दिनँ म, प्रदूषण हुन्छ, प्रदूषणको असर जीवनमा पर्छ मान्छेलाई। त्यो प्रदूषणको असर नपरोस् भन्नका लागि हामीले अब विभिन्न विधि पानीहरू चाहिँ पटाउने यताउति गर्ने त्यो व्यवस्थापन गर्ने काम चाहिँ हामीले गरेका छौँ। हामीले त अझ यहाँ चाहिँ तपाईँको यहाँको स्थानीय स्तरले सहयोग गर्ने भने आसपासमा बोट बिरुवाहरू रोप्ने अनि हरियाली अलिकति हरित बनाऊँ भनेर हामीले गत साल पनि रोप्यौँ, तर सम्भव भएन त्यो।
जस्तै इँटाभट्टा सञ्चालन गरिसकेपछि रुख बोट बिरुवा कति रोप्नुपर्छ, के मापदण्ड के छ?
होइन, त्यो अब मलाई ठ्याक्कै यति बिरुवा रोप्नुपर्छ भनेर चाहिँ अब थाहा भएन। तर म एउटा चाहिँ तपाईँको एउटा अलिकति जे भए पनि कारखाना सञ्चालन गरिसकेपछि बोट बिरुवा रोप्नुपर्छ आसपासमा भन्ने हो। बोट बिरुवा रोप्ने काम पनि गरेको, तर त्यो जोगाउनका लागि हामीले यहीँका स्थानीय मान्छेहरू साथीहरूसँगबाट सकिएन, गाईबस्तु छोडिदिने त्यस्तै भएर बिग्रियो होइन। अब यो गत अब आगामी सालमा पनि हामीले योजना बनाउँछौँ, बोट बिरुवा रोप्छौँ, त्यो काम हुन्छ। गुनासो मलाई त्यसरी जोडिएर चाहिँ गर्नु भएको छैन। अब खोइ मिडियाहरू यसरी तपाईँहरूलाई अब बाहिर बाहिर गर्नुभएको छ भने चाहिँ अब त्यही भएर आउनु होला।
यहाँको स्थानीयले तपाईँले कसैले गर्नु?
यहाँ चाहिँ अब तपाईँहरूले यसो गर्नुभयो उसो गर्नुभयो भनेर हामीले गरेका छैनन्। बेला बेला अब पानी चाहिँ अलिकति कहिलेकाहीँ प्राविधिक कुरा नमिल्दा ढिलो भयो भने फोन सोन आउने गर्छ। यहीँको अब स्थानीय बुद्धिजीवीहरू साथीहरूले गर्नुहुन्छ, ल है साथी आउँछ भनेर म पठाइदिने गर्छु होइन, उहाँहरूसँग समन्वय गरेर। अब।
रोजगारी हुनलाई चाहिँ उद्योग हुन एकदमै जरुरी छ र रोजगारी भइसकेपछि अब स्वास्थ्यमा हानिकारक हुँदैन भन्ने कुरा चाहिँ पक्कै हुँदैन, किनभने अब उत्पादन भइसकेपछि त्यहाँ उद्योगले दिइरहेको जुन फोहोर छ त्यसले गर्दाखेरि जनतामा असर पार्छ नै। र यसै क्रममा यसो बुझ्दाखेरि हामी इँटाभट्टा आज हामी लगभग तिनवटा इँटाभट्टामा यसो अनुसन्धान गर्दाखेरि हामीले बुझेको अब इँटाभट्टाले गर्नुपर्ने कामहरू जस्तै हाम्रो रुख बोट बिरुवाहरू लगाउनु पर्ने त्यो चाहिँ नभएको अवस्था हामी हेऱ्यौँ। र अर्को कुरा जनताले चाहिँ काम गरिरहँदाखेरि स्थानीय जनताले त्यति राम्रोसँग काम चाहिँ नपाइरहेको अवस्था। र अर्को कुरा आँखामा चाहिँ इँटाको कणहरू आँखामा जाँदाखेरि आँखाको बिरामीहरू बढिरहेको यहाँको स्थानीय जनताहरूले एकदम प्रशस्त रूपमा भनिएका छन्। र अर्को कुरा हाम्रो म्याजिक चप्पल र किटो ब्रान्डका उत्पादन चप्पलहरू चाहिँ भट्टामा चाहिँ जलाइएको अवस्थामा हामी भेटेका थियौँ, जुन हामी भिडियोमा हामी प्रसारण गर्नेछौँ। र अर्को कुरा रोजगारी भएपछि चाहिँ वास्तवमा वातावरणमा चाहिँ असर अलिकति केही न केही समस्या चाहिँ पार्ने नै हुन्छन्, किनभने अब वातावरण यो चिम्नीले जतिसुकै माथि के अरे धुवालाई फाले पनि यो हावामै मिसिने कुरा हो र यसले गर्दाखेरि जनतामा असर पार्ने नै हुन्छन्। र साथै यस विषयमा हामी मन्त्रालयका विज्ञहरूसँग पनि कुरा गर्नेछौँ।